बिग ब्रेकिङ न्युज सम्पूर्ण नेपाली दाजुभाइहरू जुन दृश्य हेरिराख्नु भएको छ, दृश्य नेपालका छ। आज हाम्रो देशको प्रधानमन्त्री बालेन्द्र शाहले जुन संसदभित्र आज एउटा अभिव्यक्ति दिएको छ कि मात्रै भारतले होइन, हाम्रो नेपालले पनि भारतको भूमि मिचेको छ र अचम्म लागेको छ। म बल्ल बल्ल प्रधानमन्त्री भएर मलाई थाहा भएको छ र हामी निरन्तर तरिकाले लिम्पियाधुरा, कालापानी, लिपुलेखको बारेमा हामी भारतदेखि ब्रिटेन सरकारसँग हामी कुराकानी गरिराखेका छौँ र हामी टेबलमा भारतबाट पनि जवाब आएको रहेछ र भारतले त्यही जवाबमा लेखेर पठाएको पनि छ कि हाम्रो के अरे भूमि पनि नेपालले मिचेको रहेछ भनेर। र उहाँले यो पनि भन्नुभएको छ कि हामी मिचेका छौँ, उसले मिचेको छौँ, हामी टेबलमा गएर सम्झौता गर्नेछौँ र सकेसम्म हामी सबै प्रयास गर्नेछौँ। लिम्पियाधुरा कालापानीमा जुन भारतले अवैध निर्माण गरेर जुन मानसरोवरको बाटो बनाइरहेको छ त्यसको विषयमा चर्चा निकै संवेदनशील छ र यो दुईटै देश मिलेर के कहाँ कहाँ छ भनेर टेबलमा गएर सम्झौता गर्दा राम्रो हुन्छ। यसमा चाहिँ नेपाली युवाहरूले आत्तिनु पर्दैन। आज जुन अभिव्यक्ति छ त्यो अभिव्यक्तिको कारण नेपालका प्रधानमन्त्रीको चर्को विरोध हुन थालेको छ। ठाउँ ठाउँ, गाउँ गाउँ र सामाजिक सञ्जालमा त आगै जस्तो लागिसकेको रहेछन्। सबै सांसदहरू, सबै कर्मचारीहरूले यसको विषयमा चर्चा र आफ्नो आफ्नो अभिव्यक्ति दिइराखेको छन्, आफ्नो आफ्नो हिसाबले, आफ्नो आफ्नो ढङ्गले। तर म तपाईँलाई भन्न चाहन्छु, बालेन शाहको एउटा भन्ने शैली बेग्लै थिए, त्यही भएर तपाईँलाई मलाई समझमा आएनन्। उहाँले भन्नुभयो कि अचम्म लाग्यो, अचम्म लाग्यो भने कि कहिले थाहै थिएन, प्रधानमन्त्री भएर यो कुरा थाहा भइराखेको छ। तर अहिले यो स्पष्टीकरण भएको छैन कि साँच्चै के नेपालले भारतको भूमि कब्जा गरेको छ। तर नेपालको भूमि भारतले कब्जा गरेको छ भने यो त स्पष्ट रूपले सबैलाई थाहा छँदैछन् कि हाम्रो भूमि भारतले कब्जा गरेको छ। कालापानी, लिम्पियाधुरा, लिपुलेख यो हाम्रो छ र ब्रिटेन सरकारसँग, चाइनासँग पनि यसको बारेमा सम्झौता गरेर निरन्तर तरिकाले यो समस्यालाई समाधान गर्नेछ। तपाईँहरू देशको माहौललाई शान्त बनाएर राख्नुहोला। यो देशको प्रधानमन्त्री होस्, जोसुकै पनि होस्, ठिकै छ। हाम्रो देश विपरीत कार्य गर्ने, हाम्रै देशमा हाम्रै माथि आरोप लगाउनु, त्यसको सत्य तथ्यको आधारमा हामी विरोध गर्छौँ। तर अहिलेको लागि तपाईँहरू शान्त हुनुहोस्, यो सबै कुरा र वातावरण हुन दिनुहोस्, त्यसमा के सत्य तथ्य बाहिर निस्केर आउँदैछन् त्यस पछाडि हामी पनि तपाईँको साथमा छौँ। बाँकी तपाईँहरू यो फुल भिडियो हेरेर जानु र भिडियोलाई सेयर गरेर अवश्य जानुहोला।
तपाईँ देख्नुहुन्छ प्रधानमन्त्री बालेन शाहले चाहिँ आज संसदमा दिएको अभिव्यक्तिप्रति चाहिँ यति बेला तपाईँको नेकपा एमाले समर्थक सङ्गठनहरूले अहिले चाहिँ तपाईँको यो प्रदर्शनी मार्गमा चाहिँ तपाईँको अहिले यति बेला तपाईँको विरोध गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्री बालेन शाहको बारेमा उहाँहरूले यसरी आन्दोलन गरिरहेको तपाईँ देख्न सक्नुहुन्छ। तपाईँले देख्नुहुन्छ। यति बेला चाहिँ सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ यहाँ तपाईँको प्रधानमन्त्री चोर भनेर यहाँ नारा लगाइरहेको तपाईँ देख्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू,